धनी बन्ने रहर सबै मानिसको हुन्छ, तर प्राय मान्छेले गरिबीमै आफ्नो जीवन व्यतीत गर्छन्। मानिस गरिब हुनुमा विभिन्न कारण हुन्छ र कमजोरीहरू हुन्छ। आज हामी त्यही कारण र कमजोरीहरूको बारेमा चर्चा गर्दैछौँ। यस्ता मानिसहरू जसले जीवनमा कहिल्यै धन कमाउन सक्दैनन्, जसको कारण के के हुन् त? सपना देख्ने क्षमता नभएका व्यक्ति। सपना देख्ने क्षमता नभएका व्यक्तिहरू कहिल्यै पनि धनी बन्न सक्दैनन्, किनभने उनीहरूसँग जीवनको कुनै लक्ष्य नै हुँदैन। उद्देश्य नभएका मानिसको जीवन के गर्ने कसो गर्ने भन्ने विषयमा रुमलिँदा रुमलिँदै बित्ने गर्छ। समयको महत्त्व नबुझ्ने मानिस। समयको महत्त्व नबुझ्ने र साँघुरो सोच भएका मानिसहरू पनि कहिल्यै धनी बन्न सक्दैनन्। आजको युगमा जो मानिस समयको गतिसँगै दौडिन सक्छ उसले मात्र सफलता हासिल गर्न सक्छ। त्यसैले समयमा काम गरेमा मात्रै भाग्य खुल्छ र धन आर्जन गर्न सकिन्छ। कमाई अनुसार बचत नगर्ने मानिस। कमाई अनुसार बचत नगर्ने मानिस पनि जीवनभर धनी बन्न सक्दैनन्। धनी हुनको लागि निश्चय पनि बचत गर्नुपर्छ। यदि तपाईँ जतिसुकै कमाउनुहोस्, बचत गर्नु हुँदैन भने तपाईँ कहिल्यै पनि धनी बन्न सक्नुहुन्न। समाजमा केही गर्ने इच्छा शक्ति नभएका मानिस। समाजमा केही गर्ने इच्छा शक्ति नभएका मानिसहरू पनि धनी बन्न सक्दैनन्। त्यसैले मानिसमा केही गर्छु भन्ने इच्छा शक्ति हुनु जरुरी छ, त्यो पनि समाजको लागि, देशको लागि। सङ्कीर्ण सोचाइ भएका मानिसहरू। सङ्कीर्ण सोचाइ बोकेर हिँड्ने मानिसहरू पनि कहिल्यै धनी बन्न सक्दैनन्। साँघुरो सोचाइ बोकेर मै खाउँ मै लाउँ भन्ने सोचले अगाडि बढ्ने मानिसहरूले कहिल्यै पनि सफलता हात पार्न सक्दैनन्। भाग्यमा विश्वास गर्ने मानिस। भाग्यमा विश्वास गरेर भगवान भरोसा गर्ने मानिस पनि जीवनभर धनी बन्न सक्दैनन्। त्यस्ता मानिसहरू दिन प्रतिदिन कमजोर बन्दै जान्छन्। ऋण लिने र अस्वस्थ व्यक्ति। ऋण लिने मान्छे र अस्वस्थ व्यक्ति पनि कहिल्यै धनी बन्न सक्दैनन्। यिनीहरूले जीवनभर दुःख कष्ट गर्दै आफ्नो जीवन व्यतीत गर्छन्। अझ जसले ऋण लिएर त्यसको सदुपयोग गर्दैन ती मान्छेहरूले कहिल्यै प्रगति गर्न सक्दैन। मनोबल कमजोर भएका मानिसहरू। आफ्नो मनोबललाई कमजोर पर्ने मानिसहरूले पनि गरिबीमै जीवन बिताउँछन्। अरूलाई अपमान गर्ने व्यक्तिहरू। अरूलाई अपमान गर्ने व्यक्तिहरू पनि कहिल्यै धनी बन्न सक्दैनन्, किनकि धनी बन्न र सम्मान पाउन अरूलाई सम्मान गर्न सक्नुपर्छ। स्त्रीलाई अपमान गर्ने मानिस। स्त्री अर्थात् नारीहरू शक्ति हुन्, लक्ष्मीको रूप हुन्। त्यसैले स्त्री अर्थात् नारीलाई सम्मान नगर्ने मानिस पनि जीवनभर धनी बन्न सक्दैनन्। नारीलाई गलत दृष्टिले हेर्नेहरूमाथि लक्ष्मीको नजर कहिले पर्दैन। लगनशील भएर कर्म नगर्ने मानिस। जीवन धेरै सङ्घर्षशील छ। जसले मेहनत र सङ्घर्ष गर्छ उसले मात्रै सफलता हात पार्न सक्छ। त्यसैले अल्छी मानिसहरू पनि कहिल्यै धनी बन्न सक्दैनन्। कुलतमा फसेका व्यक्ति। कुलतमा फसेका व्यक्तिहरूले पनि जीवनमा धन हात पार्न सक्दैनन्। यिनीहरू कहिल्यै धनको सदुपयोग गर्न जान्दैनन्। जतिसुकै कमाउने मानिस किन नहोस्, यदि ऊ कुलतमा फसेको छ भने कहिले पनि धनी बन्न सक्दैन, बरु आफूसँग भएको धन पनि नष्ट गर्छ। महामानव गौतम बुद्धले भनेका छन्, संसारमा दुःख छ, दुःखका कारण छन्, दुःख हटाउन सकिन्छ। त्यसैले रमाउन जान्ने मान्छेले नै जीवनमा सुख प्राप्त गर्न सक्छ। महामानव गौतम बुद्धको यही भनाइ सँगसँगै यो जानकारी आजको लागि यति नै। कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सनुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला। यही आग्रह गर्दै हामीलाई बिदा दिनुहोस्। नमस्कार।